पनि पीडित भएको कारणले गर्दा चाहिँ म जस्ता सयौं दिदीबहिनीहरूबाट ठगिएका छौँ, लुटिएका छौँ। हरूबाटै चाहिँ हामी चाहिँ आपतमा परेका छौँ। उहाँहरूले हामीहरूलाई, मलाई मात्रै होइन अरू पनि हुनुहुन्छ, सबैजनालाई एकदम धेरै प्री प्लान गरेर ठग्नु भएको छ, जाना जान अन्जानमा होइन।
नमस्ते, म सन्तोष नेउपाने। अगाडि बोल्दै हुनुहुन्थ्यो दिदी सुशीला खतिवडा, उहाँ ढुकुटी पीडित हुनुहुन्छ। उहाँ लगायत सयौं महिला दिदीबहिनीहरू ढुकुटीमा आफ्नो पैसा डुबाउनु भएको छ, सम्पत्ति पनि डुबाउनु भएको छ। त्यो विश्वास गरेर दिएर ढुकुटी खेलेर त लाखौं युरो डुबेको छ आन्तर्पेनमा। त्यो आन्तर्पेनको घटना हो। हिजो मैले भिडियो राखिसकेपछि धेरै महिलाहरू खुल्नु भएको छ। एकजना उमा गुरुङ लगायत साथीहरूले चाहिँ हाम्रो यति पैसा डुब्यो भनेर लेख्नु भएको छ। नेदरल्यान्डको पनि केस आएको छ। तसर्थ यो बेल्जियममा एकदम एकदम बिग मनी फ्रड भएको छ, मनी स्क्याम भएको छ धेरै सहरहरूमा। र यसलाई हामीले हाम्रो तवरबाट कसरी निराकरण गर्न सकिन्छ, कसरी यसलाई सदाका लागि बन्द गर्न सकिन्छ भनेर हामी पहल सुरु गर्न थालेका छौँ। र यसमा जति पनि पीडितहरू हुनुहुन्छ तपाईँहरू बाहिर आइदिनु होला। कसरी कति पैसा डुबेको छ, कसले खाएको छ, डिटेल डाटा सेयर गरिदिनु होला है त। र यसको लागि हामी एनआरएन बेल्जियम कि अध्यक्ष सीता सापकोटाको पनि कुरा थोरै अन्तमा राखेका छौँ, सुनिदिनु होला। धन्यवाद।
दिदीबहिनीहरूको काण्डमा म गएँ। यसमा हाम्रा दाजुभाइ भन्दा पनि दिदीबहिनीहरूले अलिकति बढी बदमासी गरेको यो समुदायमा भेटिएको हुनाले नारी एउटा देवी हो, शक्ति हो, सृष्टि हो, नारी इमान्दार हो भन्ने छविलाई पनि कहीँ कतै हाम्रा दिदीबहिनीहरूले यो छवि मेटाएको हुनाले कृपया यस्ता घटनाहरू भोलि नदोहोरिउन् र खाएको जसले लिनु भएको छ तपाईँहरूले तिर्नु भएन भने भोलि यो समाज समुदायको तर्फबाट यो खबरदारी र अथवा सजायको भागीदार पनि बन्नुपर्ने।